काठमाडौँका 3 स्थानबाट हटाइएका वास्तविक सुकुम्बासीलाई सरकारले 15 दिनपछि स्थायी बसोबासको व्यवस्थापन मिलाउने। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा बसेका सुकुम्बासीलाई शनिबार र आइतबार 3 स्थानबाट अस्थायी बसोबास हुने गरी सार्ने। नेकपा एमाले सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीप्रति आपत्ति जनाउँदै मौलिक अधिकार, मानवताका आधारभूत मूल्य, सामाजिक न्यायका सिद्धान्त तथा अन्तर्राष्ट्रिय मानव अधिकारका आधारभूत मापदण्डहरूको प्रत्यक्ष उल्लङ्घन भएको बतायो। पार्टी प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले एक विज्ञप्ति जारी गर्दै सुकुम्बासी समस्या सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिसँग गाँसिएको उल्लेख गरे। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा अन्तर्गत संसदीय दलको नेता चयन प्रक्रियालाई स्थगित गर्यो। निर्वाचन कार्यतालिका समेत प्रकाशित भइसकेको अवस्थामा काङ्ग्रेसले निर्वाचन स्थगित गरेको हो। निर्वाचन समिति सदस्य मुना भूषालका अनुसार निर्वाचनको नयाँ मिति भने तोकिएको छैन। नेकपा एमालेको प्रमुख सचेतकमा एन महर चयन। संसदीय दलका नेता रामबहादुर थापाले उनलाई प्रमुख सचेतकमा नियुक्त गरे। महर बझाङबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सांसद हुन्। साताको अन्तिम कारोबार दिन शुक्रबार सेयर बजार घट्ने क्रम थामियो। यस दिन नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.54 अङ्कले बढेर बन्द भयो। सो वृद्धिपछि नेप्से 2788 अङ्कमा कायम। अघिल्ला 4 कारोबार दिन लगातार बजार घटेको थियो। सरकारले सुकुम्बासी बस्ती खाली गराउने निर्णयको विरोधमा थापाथलीमा प्रदर्शन। सरकार विरुद्ध नारा लगाउँदै स्थानीयले प्रदर्शन गर्दै उनीहरूले डोजर आतंक बन्द गर, सुकुम्बासी आवासको हक सुनिश्चित गर, निरङ्कुश सरकार चाहिँदैन लगायतका नारा लगाइरहेका छन्। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूले आफू बसेको घर खाली गर्न थाले। सरकारले बस्तीका संरचना भत्काउने तयारी गरेपछि उनीहरूले आज बिहानबाट सामान सारिरहेका छन्। तर केही युवाहरू भेला भएर भने सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। रासोपाका प्रवक्ता मनिष झाले सुकुम्बासीको नाममा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक र अव्यावहारिक काम गर्नेलाई कारवाहीको दायरामा ल्याउनै पर्ने बताए। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन सुरु गरेको तयारीबारे झाले आश्रय लिनु र कब्जा गर्ने कुरा फरक भएको बताए। सुनचाँदीको भाउ लगातार तेस्रो दिन आज पनि घट्यो। सुनको भाउ आज तोलामा 2200 रुपैयाँले घटेर 2,96,500 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। बैंकिङ प्रणालीमा अत्याधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आज एकै दिन 1 खर्ब 20 अर्ब रुपैयाँ निक्षेप खिच्दै 19 दिनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत 1 खर्ब 20 अर्ब रुपैयाँ खिच्न लागेको राष्ट्र बैंकको सूचनामा उल्लेख। काठमाडौँको थापाथली स्थित बागमती किनारका सुकुम्बासीको बस्तीमा सरकारले चलाउन लागेको डोजर र सुरक्षा निकायको परिचालन विरुद्ध जेनजी मुभमेन्ट एलायन्सको विरोध प्रदर्शन गर्ने। थापाथली क्षेत्रमा मानव साङ्लो बनाएर विरोध प्रदर्शन गर्दै। श्रम संस्कृति पार्टीले सुकुम्बासी बस्तीहरू भत्काउने सरकारको कदमप्रति खेद प्रकट गरे। यस्ता कदम संविधानको बरखिलाफ भएको भन्दै सो पार्टीले यस्ता गतिविधि रोक्न माग गर्यो। अध्यक्ष हर्क साम्पाङ राईले विज्ञप्ति जारी गर्दै उचित क्षतिपूर्तिसहित पुनर्वास र व्यवस्थापन गरेर मात्रै अघि बढ्न सरकारलाई सुझाए। यातायात व्यवस्था कार्यालय राधे राधे भक्तपुरले 2 पाङ्ग्रे र 4 पाङ्ग्रेका 1,76,250 थान सवारी अनुमति पत्र लाइसेन्स 6 महिनाभित्र वितरण गर्ने योजना बनायो। कार्यालयले मङ्गलबारदेखि सन् 2022देखि 2024 सम्मका सबै र 2025का केही सवारी अनुमति पत्र लाइसेन्स वितरण सुरु। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समूहको भेला डाके। उनले 15 वैशाखका लागि भेला बोलाए। नेता खड्का निकटका एक केन्द्रीय सदस्यले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपलब्ध क्षेत्रीय सभापतिहरूको भेला बोलाइएको जानकारी दिए। बितेको 24 घण्टामा 2692 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा परे। यसबाट राज्य कोषमा 7,60,000 रुपैयाँ जम्मा। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार सवारी नियम उल्लङ्घन गर्नेहरू कारबाहीमा परे। रोल्पा अस्पतालमा कार्यरत चिकित्सकहरू तथा कर्मचारीहरूले 3 महिनादेखि तलब पाएनन्। लुम्बिनी प्रदेश सरकारबाट रकम उपलब्ध नपाएपछि कर्मचारीहरूले तलब नपाएको गुनासो। रोल्पा अस्पतालका निमित्त प्रमुख सूर्यप्रताप रैदासले लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले तलब उपलब्ध नगराएकाले अस्पतालका चिकित्सकहरूसहित 24 जना कर्मचारीहरूले 3 महिनादेखि तलब नपाएको बताए।
कैलाली र कञ्चनपुर प्रहरीले लागु औषधसहित 11 जनालाई पक्राउ गर्यो। खैरो हिरोइन, चरेस, प्रतिबन्धित औषधि तथा हतियारसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनायो। कैलालीमा 6 जना र कञ्चनपुरमा 5 जनालाई पक्राउ गरिएको प्रहरीको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीचको युद्धविरामको अवधि थप 3 हप्ताका लागि बढाइएको घोषणा गरे। व्हाइट हाउसमा भएको वार्तापछि ट्रम्पले यस्तो निर्णय गरेको बीबीसीको भनाई। उपराष्ट्रपति जेडी भान्सले यस 3 हप्ते विस्तारलाई एक महत्त्वपूर्ण र ऐतिहासिक क्षण भएको बताए। नेपाल ए र ओमान बीच भइरहेको दुई खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत दोस्रो खेल जारी। खेल मुलपानी क्रिकेट मैदानमा अहिले 9:30 बजेदेखि सुरु। अस्ति भएको पहिलो खेलमा नेपाल ए टोली ओमानसँग 70 रनले पराजित भएको थियो। दशौं संस्करणको प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग अन्तर्गत आज महिलातर्फ 2 र पुरुषतर्फ 3 गरी जम्मा 5वटा खेल हुँदै। नेपाल भलिबल सङ्घ एनबिएको आयोजनामा हिजोदेखि सुरु भएको प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागी। लिग प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने।